नेपाली जनताको सम्पूर्ण अधिकार प्राप्त गर्न सकिन्छ। त्यो अधिकार प्राप्त गर्दै भोलि नेपाली जनताहरू नेपालमा शिर ठाडो पारेर, छाती पारेर कसरी उभिन सक्छ, कसरी विश्व समुदाय तिर्न सक्छ भन्ने उद्देश्य बोकेर, एउटा महान लक्ष्य बोकेर मंगोल नेशनल अर्गनाइजेसन यो राजनीतिक दौरानमा दौडिरहेको छ। दौडिने क्रममा मंगोल नेशनल अर्गनाइजेसनले विभिन्न आरोह र अवरोह पार गर्दै एउटा ठुलै छलाङ मार्दै मंगोल नेशनल अर्गनाइजेसनले आज 36औं वसन्तमा दौडिरहेको हामीले महसुस गरिरहेका छौँ, हामीले पाइरहेका छौँ। र 36औं वसन्तमा दौडिरहँदाखेरि मंगोल नेशनल अर्गनाइजेसनका तमाम नेता कार्यकर्ताहरू अब कसरी अगाडि बढ्ने? अघि साथीहरू सुन्नुभयो, हिजोदेखि तपाईँहरू सुनिरहनु भएको छ। म हिजो र अस्ति कार्यक्रममा उपस्थित थिइनँ, मेरो आफ्नै व्यस्त कारण थियो। मैले सम्पूर्ण हाम्रो कार्यक्रम सभाका साथीहरू जानकारी गराइसकेको थिएँ। त्यसकारण तपाईँले सुन्नुभयो मंगोल नेशनल इतिहासहरू, मंगोल नेशनल इतिहास कस्तो कस्तो थियो, कति प्रयास कार्यकर्ता हाम्रो नेताजीहरू कार्यकर्ताजीहरू पछिल्लो समय आएर जोडिनु भएको छ। पछिल्लो समय आएर जोडिनु भएको सबैलाई एमएनको इतिहास थाहा थिएन। जब एमएनको इतिहास थाहा हुँदैन तब फेरि एमएनको उद्देश्य के हो, यसको गन्तव्य के हो, यसको उद्देश्य के हो, मंगोल नेशनल अर्गनाइजेसन कार्यकर्ता हामी कसरी अगाडि बढ्नुपर्छ, मंगोल नेशनल अर्गनाइजेसन कार्यकर्ता भइसकेपछि हाम्रो दैनिक व्यवहारहरू, हाम्रो हिँडाइ बोलाइ, हाम्रो गति कस्तो हुनुपर्छ भन्ने विषयमा हामी अनभिज्ञ हुन्छौँ। तब मंगोल नेशनल अर्गनाइजेसनको गन्तव्य पुग्न सकिँदैन भन्ने कुरा चाहिँ हामीले बुझेर पुग्ने कुरा हो। त्यस कारणले गर्दा मंगोल नेशनल अर्गनाइजेसनको इतिहास एकदमै पृथक छ। मंगोल नेशनल अर्गनाइजेसनले पृथक इतिहास बोकेर आइसकेको छ। नेपाली भूमिमा, नेपाली राजनीतिमा विभिन्न पार्टी परिपाटीहरूको हामीले सिद्धान्त दर्शन बुझेर कतिले भोगेर पनि अहिले कङ्ग्रेसको दर्शन नै आखिर अन्तिम रहेछ, वैकल्पिक शक्ति रहेछ भन्ने कुरो महसुस गरेर हामी आइसकेका छौँ। त्यो बिचमा हामी कुनै पनि सैद्धान्तिक राजनीति अब नेपालमा सम्भव छैन, कुनै पनि सैद्धान्तिक राजनीति नेपालमा नेपाली जनताको मुक्ति सम्भव छैन, नेपालको दिगो शान्ति र दिगो विकासमा के गर्न सक्दैन, यो सबै झुटो खेती हो भन्ने वैकल्पिक र निष्कर्ष निकालेर हामीले वैकल्पिक शक्तिलाई रोज्यौँ। त्यो वैकल्पिक शक्ति नै आज मंगोल नेशनल अर्गनाइजेसन हामीले पाइसकेका छौँ। त्यसर्थ मंगोल नेशनल अर्गनाइजेसनको इतिहास आज हामीले बुझ्नु अति जरुरी छ। यसको इतिहास बुझ्न सकेनौँ भने यसको धरातलमा हामी उभिन सक्दैनौँ। मंगोल नेशनल अर्गनाइजेसनको इतिहास हामीले सबै बुझ्यौँ भने मात्रै हामीले मंगोल नेशनल अर्गनाइजेसनको विषयमा भोलि कसैलाई हामीले ट्याकल गर्नु पर्यो, कोहीसँग हामीले डिबेट गर्नु पर्यो भने हामीले तार्किक बहस गर्न सक्छौँ। तार्किक बहसबाट एउटा निष्कर्ष निस्किन्छ, त्यो निष्कर्ष तपाईँ हामीलाई नेतृत्व पङ्क्तिमा अगाडि बढ्न सिकाउँछ। त्यस कारणले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनको प्रशिक्षणहरू हिजो साङ्गठनिक प्रशिक्षण थियो, कार्यकर्ता प्रशिक्षण थियो, कसरी बढ्न सकिन्छ भन्ने कुराहरूमा थियो। तर अबको प्रशिक्षण भनेको चाहिँ एउटा यो राजनीतिक प्रशिक्षण, यो राजनीतिक प्रशिक्षणले अब चाहिँ नेतृत्व पङ्क्ति अब सक्षम बन्नुपर्छ। अबको मंगोल नेशनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ता सबैले जो हामीले बारम्बार भन्ने गर्छौँ, हाम्रो सञ्जय प्रसादजीले भन्नुहुन्छ राजनीतिमा 20 र 80 को एउटा समीकरण हुन्छ। 20 र 80 समीकरण जहिले पनि 20%ले शासन गर्ने हो, 80% त भोटर मात्रै बन्ने हो, जुनसुकै कन्ट्रीमा, जुनसुकै क्षेत्रमा, जुनसुकै ठाउँमा। 20 र 80 समीकरण हुन्छ, 20%ले शासन गर्ने हो। अब 20% भित्र हामी पर्न सक्छौँ कि 80% भित्र पर्ने हो भन्ने कुरा हो। पक्कै पनि अब हामीले मंगोल नेशनल अर्गनाइजेसनको सिद्धान्त दर्शन हुन्छ, हामी 20% भित्र पसेर त्यसभित्र हामी प्रवेश गरेर 20% नेतृत्व गरेर मुलुकलाई हाँक्न सक्छौँ भन्ने एउटा अठोट लिएर अगाडि बढाएको छ। पक्कै पनि हो नि। त्यसकारण 20% अलवेज रुलर भन्छ, 20% जहिले पनि शासक हो, शासन गर्न अगाडि बढेको। 80% चाहिँ भोटर चाहिँ समर्थक हो, भोटर हो। त्यसकारण 20% भित्र पर्ने गरी अब मुलुकको नेतृत्व गर्न सक्छु भन्ने अठोट बोकेर मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई बुझेर उहाँको दर्शनलाई शिरोधार्य गरेर हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक प्रशिक्षण अति नै प्रभावकारी, अति नै महत्त्वपूर्ण कार्यक्रम हो। त्यस कारण हामीले सबैले नछुटाइ लिनुपर्ने कार्यक्रम थियो। कतिपय छुटाउनु भयो, यो मनसुनको समय पनि हो, कतिपयको धान रोप्न के व्यस्त पनि होला, तर व्यस्तको बावजुद पनि समय निकाल्न सक्दा चाहिँ राम्रो हुन्थ्यो। त्यस कारण कतिलाई यहाँ आउनु नआउनेलाई पनि हामीले यहाँहरूले लिएकोबाट सेयर गर्नु त अति आवश्यक पर्छ, राम्रो हुन्छ। त्यस कारण उहाँहरूलाई पनि सेयर गरेर चाहिँ उहाँहरूले इच्छा गर्नुभयो भने सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराउनु भए चाहिँ राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको इतिहास मैले अघि भनिहालेँ। यसको इतिहास, यो मंगोल नेसनल अर्गनाइजेसन स्थापना कसरी भयो त्यो कुरा यहाँहरूले वृत्तान्त पाउनुभयो। हाम्रो प्रवक्ताज्यूबाट सुरुवातदेखि नै उहाँले बताउनु भएको छ। 1979, सन् 1979देखि प्रत्येक 10-10 वर्षको ड्युरेसनमा मंगोल नेसनल अर्गनाइजेसनले प्राप्त गरेको उपलब्धिहरू, सङ्घर्षहरू उहाँले 10-10 वर्षको चाहिँ प्याटर्न बनाएर उहाँले प्रस्तुत गर्नुभएको छ। हामीले त्यो तयार गरेका छौँ। त्यस कारण यहाँले 1979देखिको सङ्घर्ष, 1979देखि प्रत्येक 10 वर्ष सङ्घर्षको विषयमा उहाँले तपाईँले चाहिँ तपाईँहरूलाई बुझाउने काम गर्नुभएको छ, पक्कै बुझ्नुभयो भन्ने मैले पूर्ण आशा गरेको छु। त्यसो मंगोल इतिहास यहाँसम्म आउँदा भर्खरै हाम्रो सभासदले सघाउनु भयो। मंगोल नेसनल इतिहासको विषयमा यसको स्थापना, मंगोल नेसनल अर्गनाइजेसन नेपालमा किन स्थापना गर्न आवश्यक थियो, किन स्थापना भयो, कसरी भयो, मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शन के के हुन्, हामी यहाँका मूलवासी मङ्गोलहरूले गुमेको अधिकारहरू के के हुन्, ती कुराहरूलाई यहाँ उनीहरूले यहाँले प्रश्नात्मक ढङ्गबाट यहाँहरूलाई बुझाउने काम गर्नुभएको छ। पक्कै पनि यहाँले बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। त्यस कारणले गर्दा भर्खरै मात्रै सम्पन्न गर्नुभयो आफ्नो सेसनलाई सानबाबुजीले, त उहाँबाट पनि पाउनुभयो। मंगोल नेसनल अर्गनाइजेसनको पछिल्लो समय छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि हालसम्म भर्खरै हामी प्रोग्राममा एटेन्ड भएर आइसकेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनले के गर्छ, खालि बाहुन छेत्रीको विरुद्धमा गाली मात्रै गर्ने हो, यसले के गर्छ भन्ने एउटा चाहिँ छ त्यो खालको कतिपयमा, त्यसलाई चिर्नको लागि मंगोल नेसनल अर्गनाइजेसनले सडकमै रहँदाखेरि, हामी त सदनमा पुगेका छैनौँ, सडकमै रहँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सोच्नै नसक्ने, अरूले सोच्न नसक्ने काम गर्छ, गरिरहेका छौँ, गरेर देखाइदियौँ पनि। जुन कार्यहरू हामीले इतिहासमा एउटा रेकर्ड भइसकेको छ, जगन्नाथ पाखरिनज्यूको घर निर्माण गर्ने काम, हाम्रा पूर्व प्रवक्ता दिलीप धिमालजीको घर निर्माण गर्ने काम, हाम्रा ऐतिहासिक मङ्गोल गायक पृथ्वी मुखियाज्यूलाई घर हस्तान्तरण गर्ने काम र भर्खरै भर्खरै सम्पन्न गराइसकेको हाम्रो ऐतिहासिक मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन उद्घाटन गर्ने काम र त्यस भवन परिसरमा तीनवटा महान व्यक्तित्वहरू महामानव डाक्टर गोपालज्यू र उहाँ सँगसँगै हिजो इलामको त्यो अप्ठ्यारो र भूगोलमा उहाँ सँगसँगै उहाँको एउटा दर्पिलो खम्बा बनेर होइन, अनेकौँ दुश्मन अनेकौँ षड्यन्त्रको बिचमा पनि एउटा सिङ्गो खम्बा बनेर चाहिँ अगाडि बढ्ने महान व्यक्तित्व हाम्रो अग्रज स्वर्गीय के अरे चाहिँ मानबहादुर राई सिकापुरे र वीरेन लामा गुरुङको तस्बिर हामीले चाहिँ शालिग पनि निर्माण गरिसक्यौँ। त्यस कारण त्यो ऐतिहासिक कार्य गरेका छौँ। त्यसले होइन रहेछ, त्यसले के सन्देश दियो भने मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब केही गर्ने रहेछ। हिजो त्यो प्रश्न गर्नेहरूलाई त्यो जवाब त्यसैले दिइसक्यो, हामीले जवाब दिइरहनु परेको छैन। जसले तपाईँहरूलाई प्रश्न गर्थ्यो मङ्गोलले के गर्छ, खालि कराउने मात्रै हुन्थ्यो, तर मङ्गोलले गर्ने रहेछ भन्ने कुरा जवाब चाहिँ हाम्रो कार्यमा दिइसकेको छ, हामीले जवाब दिन आवश्यक छैन। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले अब हामी शक्ति सन्तुलन गरेर, शक्ति सञ्चय गरेर अब सबै कुराहरू मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन बुझेर हाम्रो सङ्गठनको आन्तरिक परिस्थितिभित्र सङ्गठनको दौरानभित्र सिर्जना भएको आएको विभिन्न समस्याहरूलाई चिर्दै हरेक आरोह र अवरोहलाई पार गर्दै अन्ततः हामीले एउटा लोकतान्त्रिक अभ्यासलाई पालना गर्दै लोकतन्त्र हामीले अन्ततः हामीले चाहेको, हामीले खोजेको के त भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, त्यसभित्र मानवाधिकार, त्यसभित्र विभिन्न किसिमको स्वतन्त्रताहरू, ती सबैलाई आत्मसात गर्नलाई, ती सबैलाई हामीले इतिहासमा दर्ज गर्नलाई चाहिँ हामीले अब निर्वाचनलाई आत्मसात गर्नु पर्यो। निर्वाचनलाई आत्मसात गर्नलाई हामीले के गर्नु पर्यो? निर्वाचनमा सहभागी हुनु पर्यो। निर्वाचनमा सहभागी गर्नलाई के गर्नु पर्यो? मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शन हामीले अक्षरशः पालना गर्नु पर्यो। सुन्दै हुनुहुन्छ? अल्छी लागेको छैन नि? ल, एकछिनमा जोक पनि सुन्नुहुन्छ फेरि। अब हामीले यतिकै वर्षसम्म मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य यो, हाम्रो उद्देश्य यो, हाम्रो लडाइँ यो, नेपालको इतिहासमा आजसम्म विभिन्न पार्टीहरूले अघि सारेको कुनै पनि सैद्धान्तिक पार्टीको राजनीति, त्यो राजनीतिक झुक्की खेती हो। त्यसबाट तपाईँहरूलाई साम दाम दण्ड भेदको अस्त्र प्रयोग गरेर तपाईँहरूलाई चाहिँ शासक होइन शासित मात्रै बनाउने काम गरिरहेको छ। त्यसकारण नेपालको असली राजनीतिमा हामीले निस्कन लागि, असली रूपमा अगाडि बढ्न लागि तपाईँहरूले चाहिँ एउटा ऐनामा आफ्नो अनुहार हेर्नुपर्छ भनेर उहाँले भन्नुभयो। हामीले ऐनामा ऐना हेर्नु पर्यो, हामी को भनेको चिन्नु पर्यो। अनि हामी चिनिसक्यो हाम्रो अधिकारहरू कोबाट खोसिएको, हाम्रो अधिकारहरू कोबाट लुटिएको, हाम्रो अधिकार कसरी लुटिएको, ती अधिकार जोगाउनलाई हामीले के गर्नुपर्छ भन्ने कुराहरू यो दर्शनबाट हामी सिकिरहेका छौँ, यो दर्शनमा हामीले पाइरहेका छौँ। तसर्थ आजसम्म 1979देखि 2025सम्म आइसक्दाखेरि आजसम्मको यो 36 वर्ष साङ्गठिक दौरान हो। 36 10 त 46 हो, 46 वर्षको एउटा आन्दोलन, 46 वर्षको हाम्रो रफ्तार, 46 वर्षको राजनीतिक यात्रा। किन 10 वर्ष पनि सङ्गठनका फाउन्डर प्रेसिडेन्टले आफ्नै तरिकाले लड्नु भएको छ। अघि पनि यहाँलाई भनेपछि हिजै पाउनुभयो यहाँले। त्यो 46 वर्षको दौरानमा हामीले गरेको, हामीले एचिभ गरेको हाम्रो सङ्घर्षहरू, हाम्रो उद्देश्यहरू अब प्राप्ति गर्ने सङ्घर्षको नजिक नजिक पुगिसकेको छ। 36 वर्ष, 36 वर्षमा प्रवेश गरिसकेका हामी। किनभने हाम्रा प्रेसिडेन्टज्यूले बारम्बार भन्ने गर्नुहुन्छ, 36औँ, 35औँ, 36औँ वर्ष भनेको एउटा परिपक्वता हुने उमेर हो। हिजो सिद्धार्थ बुद्धले पनि 29औँ वर्षमा हाम्रो गृहत्याग गर्नुभयो, उहाँलाई देश निकाला गरियो। 29 वर्षमा देश निकालेपछि उहाँले भारतमा गएर 6 वर्षको तपस्या गर्नुभयो, 6 वर्ष कठोर सङ्घर्ष गर्नुभयो। त्यो 6 वर्षको सङ्घर्ष पछाडि उहाँले चाहिँ आखिरमा इन्लाइटमेन्ट प्राप्त गर्नुभयो, उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि 35औँ वर्षमा जुन बेला उहाँको उमेर 35औँ वर्ष थियो हो, आज सङ्गठन पनि, सङ्गठनका फाउन्डर प्रेसिडेन्टले पनि हामीले हेर्दाखेरि, हाम्रो इतिहास, हामीले उहाँको इतिहास हेर्दाखेरि 35औँ वर्षमा उहाँले यो दर्शन स्थापना गर्नुभएको कुरा आउँछ। जुन दर्शन उहाँले लेख्नुभयो त्यो बेला उहाँ 35 वर्ष हुनुहुन्थ्यो। र अहिले मंगोल नेसनल अर्गनाइजेसन पनि उहाँले प्रतिपादन गर्नुभएको दर्शन मंगोल नेसनल अर्गनाइजेसन पनि आज 35औँ वर्ष पुरा भएर सकिन प्रवेश गरेको छ। त्यस कारण अब यो भनेको विस्फोट हुने समय हो, यो विस्फोट हुने समय हो। त्यो विस्फोटलाई तपाईँ हामी सजाउनुपर्छ। अब ऱ्यान्डमली विस्फोट गर्ने होइन, ऱ्यान्डमली यो त सेफ ल्यान्डिङ तरिकाले विस्फोट गर्ने हो। कसरी भन्दा हामी अब इलेक्सनमा जानु पर्यो। इलेक्सन जानलाई हामीले मंगोल नेसनल अर्गनाइजेसनले इलेक्सन के हो, इलेक्सन के हो, चुनाव के हो, मंगोल नेसनल उद्देश्य र दर्शन के हो, हामीले पुग्नुपर्ने हाम्रो गन्तव्य के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शनलाई बुझ्नको लागि हामीले अब चुनावमा अगाडि बढेर जुन बेला बहुदल बनियो, किनभने 2048 सालदेखि चुनाव नेपालमा चुनाव हामीले फेस गर्दै आएको इतिहासहरू तपाईँले पाउनु भइसकेको छ। तर त्यो बेलाको चुनाव त्यति सहज थिएन। असहज परिस्थितिमा पनि मंगोल नेसनल इलाममा 56 सिट चाहिँ हामीले विजय हासिल गरेको कुराहरू हामीले हिजो इतिहास, हामीले इतिहासबाट हिजो प्रश्नबाट पायौँ। त्यो चुनाव हिजो बहुदलीय व्यवस्था भन्यो, बहुदलीय व्यवस्था मल्टिपार्टी सिस्टम भन्यो, तर बहुदलीय व्यवस्थामा मंगोल नेसनल अर्गनाइजेशनलाई दर्ता दिएको थिएन। तर त्यो बहुदल भए त भएन। त्यसै त्यो विषयमा उहाँले सङ्घर्ष गर्नुभएको थियो। त्यो बहुदलीय व्यवस्थाको चुनाव त्यस पछाडिको धेरै चुनावहरूमा पनि मंगोल नेसनल अर्गनाइजेशनले सहभागी बन्यो। सहभागी बन्दा कुन कुन जिल्लामा सहभागी बन्यो, कुन कुन जिल्लामा सहभागी बन्यो, कति कति मत आयो भन्ने कुरा पनि यहाँले वृत्तान्तहरू पाउनु भइसकेको छ। र अबको चुनाव, अबको इलेक्सन हामीले भन्दा अगाडि भर्खरै पनि संविधान सभाको दुईवटा चुनाव, अघि मात्रै श्यामजीले भन्नुभयो, दुईवटा संविधान सभाको चुनाव, त्यस पछाडि दुईवटा आम निर्वाचन। त्यो आम निर्वाचनमा कुन कुन मेथडबाट, कुन कुन प्रक्रियाबाट निर्वाचन लड्यौँ, त्यो कुराहरू यहाँले पाइसक्नु भएको छ। र हामीले अब यो 2000 जब 2072, 2064 र 2070को चुनावमा संविधान सभाको चुनाव थियो, त्यो संविधान सभाको चुनावमा हामीले सहभागी बन्यौँ। त्यो संविधान सभामा हामी सहभागी हुन नसके पनि संविधान सभाको चुनावमा सहभागी भएनौँ र हामीले त्यो सुझाव पनि पेस गऱ्यौँ। र त्यस पछाडि 2072 सालमा जब संविधान बनियो, संविधान बन्दाखेरि हामीले संविधान सभालाई बुझाएका थियौँ। संविधान सभालाई अबको संविधान यो खालको संविधान बन्नुपर्छ भनेर हामीले 18 बुँदे मागहरू बुझाएका थियौँ। तर 18 बुँदे मागहरूलाई व्यवस्था गरियो। फलस्वरूप आज नेपाली जनताले अझै पनि समस्याहरू भोग्न बाध्य छ। कारण यही हो, आज नेपाली जनताले, यहाँको मूलवासी मङ्गोलहरूले यी सबै समस्या भोग्नु कारण के भन्दाखेरि नेपालको संविधान सारा नेपाली जनताको हितार्थ छैन भन्ने कारणले हो। त्यस कारणले गर्दा यी समस्या भइरहेको छ। जब संविधान सम्पूर्ण नेपाली जनताको हितमा बन्दैन, तब त्यहाँको नेपाली जनताले, त्यो देशको राष्ट्र, त्यो राष्ट्रको नागरिकले त्यहाँ मुक्ति पाउँदैन। आज परिणाम त्यही हो। आजको समस्या, यो समस्याको कारण त्यही हो। नेपालको संविधान पनि बहुसङ्ख्यक नेपाली जनताको हितमा संविधान बनेको छैन। त्यहाँको धार उदाहरणहरू हामीले कागजी रूपमा मात्रै तिनवटा मुद्दालाई स्वीकार गरेर आइसकेको, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार। त तिनवटा कुरा त हामीले बोलेकै हो, हाम्रो मेन एजेन्डा हो। तर त्यो तिनवटा एजेन्डा पनि आज व्यावहारिक रूपमा आज संस्थागत गर्न सकिरहेको छैन, चाहिरहेको छैन यहाँको शासकहरू। त्यस कारणले 2072 सालको संविधानले जब संविधान बन्यो, त्यो संविधानले के काम गर्छ भने अबको निर्वाचनहरू हुन त हिजोको 64बाट जब 63मा अन्तरिम संविधान बन्यो, त्यो 63को अन्तरिम संविधान अनुसार 74 70को चुनाव पनि भयो। अनि त्यो अन्तरिम संविधानलाई एउटा वैधता दिनको लागि, त्यसलाई वैधता दिनको लागि 2072 सालमा के गर्यो, एउटा संविधान बन्यो, नेपालको संविधान 2072मा। त्यो संविधानले लोकतन्त्र, धर्मनिरपेक्ष सरकार घोषणा गर्यो। तर हामीले भनिरहेका छौँ त्यो तिनवटा कुरालाई त्यो कागजमा लेखे पनि हामीले त्यसलाई स्वीकारेर अगाडि बढिरहेका छौँ, तर त्यसलाई संस्थागत हुन नदिने पक्षमा आज शासकहरू लागिरहेको छौँ। त्यसमा हामीले के भनिरहेका छौँ भने मंगोल नेसनल अर्गनाइजेसन आखिर त्यो तिनवटा शब्द, त्यो तिनवटा शब्दको निम्ति लामो सङ्घर्षको लामो इतिहास छ। हामीले आखिर यी हाम्रो सबै समस्याको समाधान हामीले त्यो शब्दबाट पाउँछौँ, त्यो व्यवस्थाबाट पाउँछौँ। त्यो हो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार। हामीले हाम्रो स्लोगनमा भन्छौँ, हाम्रो नारामा भन्छौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, सङ्घीयता र प्रान्तीयता हाम्रो अङ्ग भनेर भन्छौँ। त्यो तिनवटा कुरा जबसम्म संस्था हुँदैन तबसम्म हामी अपूर्ण हुन्छौँ, तबसम्म हामी तपाईँको चाहिँ अधिकार बिग्रिँदै रहन्छ। त्यसो भए त्यो कुराहरूलाई प्राप्ति गर्नको लागि, त्यो कुराहरूलाई प्राप्ति गरेर संस्थागत गरेर त्यसभित्र रहेका सासाना धाराबुनाहरूलाई हामीले किताब बनाउन लागि हामीले त्यसलाई संविधानबद्ध गर्न लागि चाहिँ हामीले के गर्नुपर्ने, फेरि पनि आउने निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शनहरू, हाम्रो विचारहरू, नेपाली जनतामाझ, हाम्रो अहिन्दू मूलवासी मङ्गोलहरूमाझ प्रष्ट रूपमा राखेर हाम्रो दर्शनलाई बुझाएर उहाँहरूको तपाईँको चाहिँ एउटा चाहिँ भावना खिचेर उहाँको अमूल्य मतबाट चाहिँ अब संसदको भवनसम्मको यात्रा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको यात्रा हो। त्यसले गर्दाखेरि यो यात्रामा अब हामी प्रवेश गर्दैछौँ। त्यो यात्रामा प्रवेश गर्दा हामीले के के फर्मुला अपनाउनु पर्ने, त्यहाँ धेरै सूत्रहरू छन्, धेरै प्रक्रियाहरू छ। चुनाव चुनाव भन्छौँ, चुनाव भनेको तपाईँको चाहिँ चुनाव आउँछ, उम्मेदवार घोषणा हुन्छ, उम्मेदवारले त्यहाँ नोमिनेसन लेटर पाउँछ, अनि हामी दुई चार दिन हिँड्छौँ, जति भोट आयो आउँछ, त्यही हो चुनाव भन्ने मात्रै हो, होइन। चुनाव त्यो मात्रै होइन, चुनाव जित्नको लागि हो, चुनाव हार्नको लागि होइन। चुनाव के हो? चुनाव जित्नको लागि हो। जितेर तपाईँको चाहिँ हामीले संसदमा तपाईँ हाम्रो आवाज उठाउनको लागि हो। त्यसो हामीले अब चुनावलाई सहभागी हुन मात्रै होइन, चुनावलाई सहभागी गराउन लागि मात्रै होइन, जित्नको लागि हो भन्ने सम्झेर अगाडि बढ्नुपर्ने विकल्प आइसक्यो। चुनावलाई के गर्नुपर्छ? चुनावलाई अब हामी सहभागी हुन लागि मात्र होइन, जित्नको लागि हो, जित्छौँ, अगाडि बढ्छौँ भन्ने उद्देश्य बोकेर अगाडि बढ्नुपर्ने। त्यसको लागि तपाईँ हामीले चाहिँ दुई चारवटा कुराहरू छन्, त्यो विषयमा म यहाँहरूलाई व्याख्या गर्न गइरहेको छु। र चुनावमा मैले अघि भने यहाँहरूलाई चुनावमा दुईवटा प्रक्रियाबाट हामी चुनाव गर्छौँ। स्थानीय त नेपालमा तिनवटा सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार अथवा सङ्घीय सरकार। के के सरकार अरे? स्थानीय सरकार, प्रदेश सरकारलाई केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, त्यसलाई केन्द्रलाई सङ्घ पनि भन्छ है। सङ्घ भनेको एउटा सिङ्गो देश हो, प्रदेश भनेको हाम्रो सातवटा प्रदेश हो र स्थानीय भनेको प्रत्येक प्रदेशभित्र पनि 753वटा, कतिवटा? 753वटा स्थानीय सरकार, स्थानीय तह छ। त्यो स्थानीय तहभित्रको सरकारलाई स्थानीय सरकार भन्छ। त्यो स्थानीय सरकार मात्रै डाइरेक्ट इलेक्टेड हुन्छ भनेको प्रत्यक्ष रूपमा निर्वाचन गराउँछ, प्रत्यक्ष छनौट गरिन्छ। बाँकी रहेको दुईवटा निर्वाचन के हुन्छ? मिश्रित निर्वाचन प्रणालीबाट हुन्छ भन्ने कुरो यहाँलाई थाहा छैन। प्रदेश सभाको चुनाव र प्रतिनिधि सभाको चुनाव अथवा सङ्घको चुनाव चाहिँ मिश्रित निर्वाचन प्रणालीबाट हुन्छ। त्यो भनेको के हो? एउटा प्रत्यक्ष पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली, अर्को भनेको समानुपातिक निर्वाचन प्रणाली हो। अघि सरले भन्दै हुन्थ्यो नि, समानुपातिक निर्वाचन प्रणालीबाट यति मत प्राप्त गर्यौँ हामीले, 79मा कति मत प्राप्त गर्यौँ? 49,000, होइन? 79मा 49,000 मत मंगोल नेसनल अर्गनाइजेसनले देशभरिबाट प्राप्त गर्यो। त्यो मत भनेको देशभरिबाट प्राप्त गरेको मत हो। त्यो मत भनेको देशभरिबाट। समानुपातिक निर्वाचन प्रणाली भनेको प्रदेशको हकमा एउटा प्रदेशभरिको हो। ध्यान दिएर सुन्नुहोस् है, भरे फेरि क्वेसन आउला नि। एउटा प्रदेशको समानुपातिक निर्वाचन भनेको प्रदेशभित्रको समग्र प्रदेशलाई एउटा क्षेत्र मान्छ, समग्र प्रदेशलाई एउटा निर्वाचन क्षेत्र मान्छ। त्यो प्रदेशभित्र प्राप्त भएको एउटा दललाई प्राप्त भएको सबै मत चाहिँ, सिङ्गो मत चाहिँ समानुपातिक निर्वाचन, प्रदेशको समानुपातिक निर्वाचन अन्तर्गत आउँछ भने प्रतिनिधि सभाको समानुपातिक निर्वाचन भनेको सिङ्गो देशलाई एउटा क्षेत्र मानेर र त्यो दललाई प्राप्त भएको मत चाहिँ त्यो प्रतिनिधि सभाको निर्वाचन प्रणाली मार्फत प्राप्त भएको समानुपातिक मत हो। त्यो बुझ्नुभयो नि? सङ्घको प्रतिनिधि सभाको समानुपातिकमा सिङ्गो दल, सिङ्गो देशलाई एउटा क्षेत्र मानेर त्यो कुनै पनि दललाई प्राप्त भएको मत चाहिँ प्रतिनिधि सभाको समानुपातिक मत हो भने प्रदेश सभाको मत भनेको चाहिँ एउटा प्रदेशलाई एउटा क्षेत्र मानेर त्यो दललाई, त्यो क्षेत्रभित्र भएको दललाई प्राप्त भएको मत चाहिँ प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीको मत हो। त्यसकारण दुईवटा प्रणालीबाट, निर्वाचन प्रणालीबाट निर्वाचन हुन्छ। एउटा प्रत्यक्ष निर्वाचन प्रणाली, अर्को भनेको प्रत्यक्ष निर्वाचन प्रणाली के भन्छ भने पहिलो हुने निर्वाचित हुने, यो चाहिँ उम्मेदवारलाई नै प्राप्त भएको मत, उम्मेदवारलाई प्राप्त भएको मत हो भने समानुपातिक निर्वाचन भनेको चाहिँ दलले क्षेत्रलाई एउटा प्रदेशको हकमा प्रदेशलाई एउटा क्षेत्र मानेर त्यो बन्द सत्रबाट तपाईँको बन्द सत्रबाट चाहिँ बन्द खामभित्र बन्द सूचीबाट तपाईँको उम्मेदवारको नाम पठाएको हुन्छ। अनि त्यो मत प्राप्त भएपछि भोलिको दिनमा त्यो मत कति प्राप्त हुन्छ, त्यसको आधारमा कतिजना चाहिँ संसद प्रतिनिधित्व पाउँछ। अनि त्यो मतको आधारमा बन्द सूचीमा पेश गरिएको सूचीको आधारमा चाहिँ पहिलो, दोस्रो, तेस्रो हुँदै पठाउने नाम पठाउने हो। त्यो चाहिँ केन्द्रको हकमा पनि त्यही हो, प्रदेशको हकमा पनि त्यही हो, बुझ्नुभयो नि होइन? त्यस कारणले गर्दा तपाईँ हामीले अब यो निर्वाचन प्रणाली अब स्थानीय तहको हकमा त त्यहाँ कुनै डिबेटै छैन, हामीले डाइरेक्ट इलेक्सन गर्ने हो, डाइरेक्ट चुन्ने हो। तर प्रतिनिधि सभा र प्रदेश सभा हकमा चाहिँ दुईवटा मेथडबाट चुनिन्छ, दुईवटा तरिका चुनिन्छ। त्यो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली र अथवा पहिलो निर्वाचन प्रणाली र पहिलो हुने के अरे चाहिँ पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली त्यो मात्र हुन्छ। त्यस कारणले त्यस कुरा हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। अब समानुपातिकतर्फको मत कस्तो मत हो? हामीले प्रत्यक्षमा निर्वाचित मानिनु भएन। प्रत्यक्षमा हाम्रो उम्मेदवारले जित्न सक्नु भएन, थोरै थोरै मतले हार्नुभयो। समानुपातिकबाट पनि प्रतिनिधित्व गर्ने चान्सेस हुन्छ भन्नको निम्ति चाहिँ समानुपातिक मतको महत्त्व हामीले बुझाउन अति आवश्यक हुन्छ। समानुपातिक मतको महत्त्व कति प्रायः अझै पनि मलाई लाग्छ बुझ्नु भएको छैन जस्तो लाग्छ। अनि हामीले प्रचारमा पनि त्यही गऱ्यौँ। हाम्रो चाहिँ निर्वाचन चिन्ह भाले हो, हाम्रो उम्मेदवार चाहिँ सामुएल मेचे हो भन्नुभयो, हाम्रो उम्मेदवार दिलीप धिमाल हो भन्नुभयो, हाम्रो उम्मेदवार सन्तोष तामाङ भन्नुभयो होला सायदै। तर निर्वाचन प्रणाली दुई प्रकारले हुन्छ, समानुपातिक पनि हाम्रै हो, प्रत्यक्ष पनि हाम्रै हो। हाम्रो समानुपातिकबाट पनि उम्मेदवार हुनुहुन्छ। त्यसकारण तपाईँहरूले मत चाहिँ दुइटै निर्वाचन प्रणालीमा अब दायाँ बायाँ नगरिकन सबै निर्वाचन प्रणाली अन्तर्गत तपाईँको चाहिँ सबै उम्मेदवार हाम्रै उम्मेदवार हुनुहुन्छ र हामीले हाम्रो मत दायाँ बायाँ गर्नु हुँदैन। त्यसकारण तपाईँहरूले प्रत्यक्षमा तपाईँलाई समानुपातिक तपाईँलाई भन्ने निर्णय तपाईँले नगर्नुहोस् भनेर भन्नुपर्ने हुन्छ। अब अहिलेसम्म अभ्यास त्यो भयो, अहिलेसम्मको अभ्यास त्यो भयो। कतिपय अभ्यास त्यस्तो हुन्छ, प्रत्यक्षमा त तपाईँको पार्टीले जित्दैन, समानुपातिकमा दिउँला भन्ने खालको हुन्छन्। अनि कोही चाहिँ फेरि समानुपातिकमा नदिने पनि प्रत्यक्षमा दिने भन्ने खालको हुन्छ। त्यो विषयमा तपाईँ हामीलाई कन्फ्युजन गराउने काम गर्छौँ। तर हामीले के बुझ्नु पर्यो भने हामीले मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नेता भइसकेको निर्वाचन निर्वाचनै हो। निर्वाचन एउटा के हो भने निर्वाचन एउटा परीक्षा हो। कुनै पनि दर्शन, कुनै पनि पार्टीको, कुनै पनि दलको दर्शनलाई परीक्षा लिने एउटा प्रक्रिया नै निर्वाचन हो त। त्यो निर्वाचन अथवा त्यो परीक्षाबाट पास भएपछि मात्रै के गर्ने हो, हामी संसदमा पुग्ने हो। अनि संसदमा पुगेपछि हामीले त्यस संसदमा कुरो राख्ने हो, कानुन बनाउने हो, नीति बनाउने हो, विकास गर्ने हो, निकास दिने हो। त्यसकारण तपाईँ हामीले चाहिँ अब सूक्ष्म तरिकाले बुझ्न आवश्यक छ। हिजो त्यही भयो, उदाहरण म आफै दिन्छु, मेरै हो। झापा क्षेत्र नम्बर 1 मा के भयो भने 2079 निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभा निर्वाचन, हाम्रा प्रदेश सभाको उम्मेदवार पनि के हुनुहुन्छ हाम्रो सागरजी। अब प्रदेश सभाको उम्मेदवारलाई एउटा क्षेत्रबाट, एउटा कबाट, प्रदेश कबाट अथवा प्रदेश 1बाट 2400 मत प्राप्त भयो। अर्को प्रदेश सभा उम्मेदवारलाई तपाईँको चाहिँ लगभग 1200 मत प्राप्त भयो। 12 र 24 कति भयो? 3600। 3600 मत दुईटा क्षेत्रबाट आउँदाखेरि अनि प्रतिनिधि सभाको उम्मेदवारलाई कति मत प्राप्त भयो? कति प्राप्त हुनुपर्ने हो? त्यही हारी हुनु पर्यो, त्यही हाराहारी हुनुपर्ने हो। तर के गर्यो? प्रतिनिधि सभाको उम्मेदवार मलाई मत कति प्राप्त भयो? 1577 मत प्राप्त भयो। त्यसकारण तपाईँ हामीले के बुझ्नुपर्छ भने अब हामीले चाहिँ निर्वाचन भनेको परीक्षा हो। त्यो परीक्षा आफै लेख्ने हो, अरूलाई लेखिदिने होइन। हामीले मंगोल नेसनल कार्यकर्ता हामी समर्थक शुभचिन्तक भइसकेपछि त्यो परीक्षा मेरो लागि हो, मैले लेख्नुपर्छ, मै पास हुनुपर्छ, हामी पास हुनुपर्छ भन्ने उद्देश्य लिनुपर्छ। हामीले प्राय प्राय मैले इक्जाम्पल दिएँ, प्राय प्राय सबै क्षेत्रमा त्यही नै भएको छ, तर अलिकति अलिकति बढी चलखेल भयो कि जस्तो लाग्छ मलाई मेरो महसुसमा। त्यस कारण चाहिँ हामीले त्यो टाउको काट्ने सिस्टम चाहिँ अब हामीले त्याग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सधैँ सधैँ बेलामै बुझ्नुपर्छ। त्यो टाउको काट्यो नि त, प्रतिनिधि सभाको उम्मेदवारलाई एकदमै कम्ती, अनि त्यसको तुलनामा तपाईँको चाहिँ प्रदेश सभाको र प्रदेश सभाको उम्मेदवारलाई अलिक बढी, प्रदेश सभाको त कम्ती हुनुपर्ने, प्रदेश सभा बढी हुनुपर्ने, तर त्यो जस्ट अपोजिट भयो, जस्ट विपरीत भयो। त्यस कारण त्यो कुरा बुझेर पनि अब निर्वाचनमा हामीले के बुझ्नुपर्छ, तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता हामीले मैले निर्वाचन भनेको के हो, इक्जाम, जनताबाट इक्जाम लिएर जनताबाट तपाईँको चाहिँ हामीले मत प्राप्त गरेर त्यो मत लिएर संसदमा पुगेर संसद प्रतिनिधित्व गरेर हामीले संविधान बनाउने, संविधान संशोधन गर्ने, नीति बनाउने, विकास गर्ने अनि राज्यलाई अरू मुलुकलाई निकास दिने भन्ने कुरा नै हो। त्यसको लागि तपाईँ हामी आफै पुग्नु पर्यो। अहिलेसम्म तपाईँ हामीले अरूलाई पुर्यायौँ, अरूलाई विश्वास गरायौँ, त्यसको प्रतिफल हामीले आज समस्या भोगिरहेका छौँ। त्यसको प्रतिफल तपाईँ हाम्रो मुलुकले भोगिरहेको छ। त्यो दुर्दशा आज मुलुकले भोगिरहेको छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन विषयमा धेरै गफ गरेँ, सरी मैले धेरै गफ गरेँ। अब हामीले मंगोल नेसनल अर्गनाइजेसनले मंगोल नेसनल अर्गनाइजेसनको इतिहास कहिलेदेखिको, एमएलको इतिहास कहिलेदेखि भन्दा तपाईँले के भन्नुहुन्छ? एमएलको इतिहास भनेको 1979देखिको। व्यक्तिगत रूपमा फाउन्डर प्रेसिडेन्टले 1979देखि लड्नुभएको छ। 1989देखि चाहिँ सङ्गठित रूपमा हो। त्यस कारण 1979देखि इतिहास के हो, अबको हाम्रो गन्तव्य के हो भन्ने कुरा बुझ्नलाई तपाईँ हामीले सङ्घर्षको मैदानमा अहिले हामी छौँ। सङ्घर्षको मैदानबाट निर्वाचनको माध्यमबाट निर्वाचनको प्रक्रियालाई पालना गरेर तपाईँ हामी अन्तिममा पुग्नुपर्ने कहाँ भन्दाखेरि हामी संसद भवनमा पुग्नुपर्ने। त्यसका निम्तिका प्रक्रियाहरूको विषयमा थोरै म यहाँलाई चाहिँ अब यहाँ हेर्नुहोस्, यो सङ्घर्षको मैदान अहिलेसम्मको हाम्रो के हो त अवस्था? अहिलेसम्म हामी सङ्घर्षको मैदानमा छौँ। हामी महाधिवेशन गर्छौँ, अधिवेशन गर्छौँ, हामी विभिन्न सभा समारोह गर्छौँ। त्यो हाम्रो सङ्घर्षको मैदान हो। चुनावमा भाग लिन्छौँ, चुनावमा हाम्रो चाहिँ विचारहरू बाँड्छौँ। यी सबै कुराहरू हामी चाहिँ के अरे यो आवास निर्माण गर्छौँ, शालिग बनाउँछौँ, अफिसहरू निर्माण गर्छौँ। हाम्रो सबै यो सङ्घर्षको मैदान हो। सङ्घर्षको मैदानभित्र गरिने हाम्रो क्रियाकलापहरू। त्यसमा त्यो मैदानबाट, त्यो क्रियाकलापबाट हामीले के गर्नुपर्छ तपाईँको चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गरेर, यही मैले अघि भनेको निर्वाचनमा प्रतिस्पर्धा गरेर हामी के गर्छौँ भने निर्वाचनमा सबैभन्दा बढी मत प्राप्त गरेर विजय हासिल गरेर हामी कहाँ पुग्छौँ भने संसद भवनमा हामी प्रवेश गर्छौँ। त्यो संसद भवनमा प्रवेश नगरेसम्म हाम्रो गन्तव्य पुरा हुन सक्दैन, हाम्रो लक्ष्य पुरा हुन सक्दैन। हाम्रो लक्ष्य पुरा हुनलाई के गर्नु पर्यो? हामी निर्वाचनमा भाग लिएर विजय हासिल गरेर संसद भवनमा पुग्नु पर्यो। संसद भवनमा पुगेपछि हामीले भनेको, हामीले अगाडि सारेको हाम्रो उद्देश्यहरू, हाम्रो सिद्धान्तहरू त्यो मुलुकको संविधानमा छ कि छैन? सो संविधानमा छैन भने अब संशोधन गर्ने आवश्यक छ कि छैन? आवश्यक छ भने संशोधन गर्न अनि मुलुकको विकास गर्न लागि चाहिँ नीति निर्माण कसरी गर्ने, कस्तो नीति बनाउँदाखेरि मुलुकको विकास हुन्छ, कस्तो नीति बनाउँदाखेरि जनताले साँच्चै नै अब चाहिँ साँच्चै मुलुक र जनताको हितको लागि हामीले शासकहरू पायौँ भनेर जनताले प्रशंसा गर्छन्। त्यस्तो खालको नीति बनाउनको निम्ति चाहिँ हामी के गर्नु पऱ्यो? संसद भवनमा प्रवेश गर्नु पऱ्यो। त्यसको निम्ति यो गन्तव्य, यो हाम्रो चाहिँ यो गन्तव्य हो, हाम्रो यात्रा हो। अब हामी निर्वाचनको रणनीति, अहिलेसम्म हामी निर्वाचनको चर्चा त गऱ्यौँ, निर्वाचन रणनीति, निर्वाचनमा अघि नै कुरा गरिहालेँ, निर्वाचनलाई हामीले सजिलै लियौँ किन हामी कोही पनि अनुभवी छैनौँ। हरेक निर्वाचनले हामीलाई खारिने मौका दिइरहेको छ, पक्का पनि हो नि। हरेक निर्वाचनले हामीलाई आइडिया दिइरहेको छ, हामीलाई खारिने मौका दिइरहेको छ।
र हामीले जनतामा कसरी जानुपर्छ, लोक समुदायमा हाम्रो उद्देश्य कसरी प्रस्तुत गर्ने भन्ने कुरो आइडिया पनि दिइरहेको छ। त्यसो अब चाहिँ त्यो सबै आइडिया, अहिलेसम्मको आइडियालाई कलेक्सन गरेर अबको निर्वाचन भने चाहिँ हामीले के गर्ने, अघि सहभागी मात्रै बन्ने होइन, अब प्रतिनिधित्व गर्ने निर्वाचन हो। त्यसका निम्ति अबको आउने निर्वाचन चाहिँ सहभागी मात्रै बन्ने होइन, निर्वाचनमा सहभागी भएर निर्वाचित भएर संसदमा प्रतिनिधित्व गर्ने निर्वाचन हो। त्यो हिसाबले तपाईँ हामीले चाहिँ अबको रणनीति, निर्वाचन रणनीति के के हुन्छ भन्ने कुरो विषयमा अब बुझ्नु आवश्यक छ। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा भनाइ छ, महामानव बुद्धलाई पनि राजद्रोहको आरोप लगाएर देश निकाला गरेका थिए भने उहाँले प्राप्त गर्नुभएको बुद्धत्व ज्ञान मङ्गोल दर्शनलाई समाप्त गर्न लागि उहाँको चरित्र हत्या गर्ने काम समेत गरेका थिए। यमकृतले महामानव डाक्टर गौतम बुद्ध पनि राजगद्दी त्यागेर साम्राज्यको फैलाए भन्ने दुईवटा राजद्रोहको आरोप लगाएर 3 वर्ष जेल चलान गरेका थिए। तर सत्य अकाट्य हुन्छ, हिरो सिरो कुरा मात्रै हो। अन्तत जित सत्य के हुन्छ? राजनीतिमा षड्यन्त्र, जालजेल, कूटनीति, रणनीति प्रयोग गर्नेहरूले मात्र जित्छ भन्ने उदाहरणहरू हामी माझ देखा परे पनि क्षणिक मात्र हुन्छन् भन्ने प्रमाणहरू विगतदेखि वर्तमानसम्म निहाल्दा प्रष्ट हुन्छ। समाजमा गलत कुरालाई गलत हो भनेर रोक्नलाई र झुटो इतिहासलाई खनन गरेर साँचो इतिहास कोर्नका लागि र सत्य यथार्थ कुरालाई साबित गरेर देखाउनका निम्ति हामीले निम्न अस्त्रहरू ल्याउनुपर्छ, हामीले पालन गर्नुपर्छ। अब यहाँ यो भनाइलाई यहाँले बुझ्नुभएको भएन। अहिलेसम्म गलतलाई साँचो भनिरहेको छ। यहाँको मुलुकको अल्पसङ्ख्यक शासकहरूले गलतलाई साँचो भनेर हामीलाई पढाइरहेका छन्। हामी बहुसङ्ख्यक मानिसलाई गलतलाई साँचो भनिरहेका छौँ। हामी बहुसङ्ख्यकले के भन्छ नि, त्यो गलतलाई साँचो भन्नेहरू गलत हो, सत्य साँचो चाहिँ हामीले भन्दै कुरा भनिरहेको छौँ। त्यस कारण त्यस सत्य अकाट्य हुन्छ, सत्यको जित सदैव हुन्छ भन्ने कुरा यहाँ प्रश्न पारेको छ। र उदाहरणमा दिएको छ, तपाईँको सिद्धार्थ बुद्धलाई पनि राजद्रोहको आरोप लगाएर देश निकाल गरेका थिए भने उहाँले प्राप्त गर्नुभएको बुद्धत्व ज्ञानलाई समाप्त गर्न लागि उहाँको चरित्र हत्या समेत गर्ने काम समेत गरेका थिए। यो केही थाहा छ, यो विषय तपाईँलाई थाहा छ? बुद्धलाई पनि राजद्रोह मुद्दो लगाएकै हो, राजद्रोह मुद्दो लगाएर देश निकाला गरेकै हो। अनि देश निकाला गयो, उहाँले देश निकाला गएर भारतमा गएर तपाईँको चाहिँ बुद्धत्व प्राप्त गर्न लागि उहाँले सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्षको दौरानमा उहाँलाई यस्तो अप्ठ्यारो परिस्थिति आइरहेको छ। एउटा नारी, एउटा महिला, पेट बोकेको महिला आएर यो पेट के गर्ने, यो पेट तपाईँको पेट हो भन्छ कि, यो पेट के गर्ने, यो पेट तपाईँको हो भन्नु पर्यो भन्छ। यत्रो त्यो तपाईँको त्यो के अरे प्रवचन दिइरहेको ठाउँमा तर बुद्धले कति पनि तपाईँले आत्तिँदैन। महामानव बुद्धले कति पनि नआत्तिकन बस्नुहोस् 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 भन्नु। उसलाई लाग्थ्यो यो पेट, यो मैले बोकेको पेट बुद्धकै हो भनेर आरोप लगाएर बुद्धलाई खतम पार्ने भन्ने उद्देश्य थियो। त्यो उद्देश्य कसैबाट रचिएर उसलाई प्रयोग गरिएको थियो। त्यो कुरा बुझेर बुद्धले पनि के भन्नुभयो भने नआत्तिकन बस्नुहोस् बस्नुहोस् म भन्छु भनेर। अनि नआत्तिकन एकदमै शान्त भवन तरिकाले भनिसकेपछि पछि त्यो सभा सिद्धियो। बुद्धले त्यसलाई कुनै आत्ति नै भएन। बुद्ध एकदमै कुल भएर बस्नुभयो। अनि पछि उहाँले प्रवचन दिनुभयो, सबै कुरा व्याख्या गर्नुभयो। तर पछि के भयो भने ती महिलाले मैले यत्रो कुरा भन्दा पनि बुद्धले प्रतिवाद गर्नु भएन, यो मेरो हुँदै होइन, तैँले यसो झुट बोल्दैछस्, तैँले आरोप लाउनु खोज्दैछस् भनेर उहाँले कहिले भन्नुभएन। त्यसकारण किनभने ऊ झुटको खेती गरिरहेको थियो, त्यो महिलाले झुटको खेती गरिरहेको थियो। बुद्धले आफू सत्यमा छु, सत्यको बाटोमा छु भन्ने कुरा उहाँलाई थियो। महिलाले झुटको खेती गरिरहेको छ भन्ने महिला थियो। त्यसकारण त्यसकारण ती महिला अन्ततः महिलाले के बुझ्यो भने झुटको खेती गर्नु नहुने रहेछ, झुटको खेती सधैँ टिक्ने होइन रहेछ भन्ने थाहा पाएपछि आफै परास्त भए। त्यो झुटको खेती गर्न प्रयोग गर्नेहरू पनि तपाईँको त्यस आफै बुद्धको अगाडि आफै सकिएर गएको अवस्था के अरे इतिहास छ। त्यस्तै हिजो डाक्टर गोपाल गुरुङज्यूलाई पनि, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि राजनीति ताकेको, सम्प्रदाय फैलाएको, राजद्रोहको मुद्दा लगाएर 3 वर्ष जेल सुनाएको थिएँ है। उहाँलाई पनि विभिन्न आरोप लागेको थियो नि त। बुद्ध के अरे गोपाल गुरुङ महेन्द्रको छोरा हो, महेन्द्रको छोरा पनि भने, गोपाल गुरुङको छोराहरू अरू पनि छन् भने कतिले भने। सङ्गठनभित्र आन्तरिक रूपमा पनि गोपाल गुरुङलाई यस सङ्गठनबाट कारवाही भएर गइसकेका केही व्यक्तिहरूबाट गोपाल गुरुङज्यूलाई उहाँसँग मेरो अनैतिक उहाँसँग एउटा मेरो एउटा खालको सम्बन्ध छ भनेर आरोप गर्न खोजेको नि हो। त्यस्ता खालको घटनाहरू भएका हुन्। त्यसमा सत्य सत्य नै हुन्छ, सत्य सत्य नै हुन्छ, सत्यको जित एक दिन हुन्छै हुन्छ, असत्य जतिसुकै असत्य भए पनि एक दिन त्यो असफल साबित हुन्छै हुन्छ भन्ने कुरा चाहिँ यो भनाइले प्रश्न पार्दछ। त्यस कारणले हामीले विभिन्न खालको षड्यन्त्रहरू सङ्गठनमा आइपऱ्यो, विभिन्न षड्यन्त्र आइपुग्यो। हिजो श्रीनिवास काण्डहरू अघि सरहरूले भन्नुभयो, साथीहरूले भन्नुभयो, श्रीनिवास काण्ड हेर्नुहोस् त, श्रीनिवास आचार्यले के गरे, आफ्नै अङ्गरक्षकलाई गोली हान्न सिकाएर अनि गोली हान्न लगाएर मङ्गोलको विषयमा एउटा चाहिँ एक खालको पर्चा बनाएर पर्चा फ्याँकेर मलाई मङ्गोलले गोली हान्यो भनेर पार्न लागि कतिसम्म हरकत गर्यो। अन्तत के गर्यो, अन्तत के थाहा भयो भने त्यो हरकत गरिसकेर तपाईँको हाम्रो चाहिँ पूर्व मुख्य सचिव हाम्रो आदरणीय शान्तिलाल दाईलाई 9 दिनसम्म प्रहरी हिरासतमा राख्यो। तर सत्य सत्य नै हुन्छ, झुटो झुटै हो, एक दिन त्यो असफल भएर जान्छ। त अन्तत के गर्यो भने तपाईँको चाहिँ काठमाडौँ त्यो हिरासतमा अनुसन्धान भइरहेको बेला त्यो पछि तपाईँको त्यो चाहिँ अनुसन्धान भइरहेको थियो, उहाँलाई रिहा गरिसक्यो, पछि थाहा पाउँछ भनेर तपाईँको चाहिँ काठमाडौँमा अन्तर्राष्ट्रिय एयरपोर्टबाट तपाईँ भाग्न खोज्दाखेरि तपाईँको चाहिँ एयरपोर्टबाटै समातेर ल्याइयो। त्यहाँबाट प्रश्न के भयो भने श्रीनिवास आचार्य आफैले आफ्नै अङ्गरक्षक त्यो फला फला चौधरीहरूलाई तालिम गराएर अनि पाखुरामा गोली हाने भनेर पाखुरा गोली हानेर त्यति बेला तत्कालै मङ्गोलको विषयमा नेगेटिभ पर्चा बनाएर छरेर अनि मंगोल नेसनल अर्गनाइजेसनले नै हो यो सबै काम गर्ने, नेपालमा धर्मको विषयमा यहाँ चाहिँ आन्दोलन गर्न खोजिरहेको छ, यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न खालको हिंसा गराउन खोजिरहेको छ भन्ने प्रचार गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई सिद्धाउन खोजेको थिए। त्यति बेला चाहिँ त्यो कुराहरू प्रश्न भएको थियो कि बाहुन छेत्रीहरूले अथवा दुश्मनहरूले सिद्धाउन लागि के केसम्म गर्दो रहेछ भन्ने कुरा त्यसबाट थाहा हुन्छ। त्यस्ता घटनाहरू अनेकै छन्। त्यो अनेकौँ घटनाहरूलाई चिर्दै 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 आज मंगोल नेसनल यो ठाउँमा आइसकेको छ र हामी सफल बन्दै बन्दै गइसकेका छौँ र अब सफलताको शिखर चुम्नलाई हामी तयार भएका छौँ भन्ने कुरा चाहिँ मैले यहाँबाट प्रश्न पार्न खोजेँ। र अर्को कुरा, स्थानीय प्रदेश र प्रतिनिधि सभाको चुनाव। अब चुनावमा मैले अघि भने प्रदेश र स्थानीय र प्रतिनिधि सभाको तिनवटा चुनाव हुन्छ, तिनवटा चुनाव, तिनवटै सरकार हुन्छ। अब त्यो चुनावमा भर्सक 3 वर्षदेखि कम्तीमा 1 वर्ष, चुनावमा भर्सक सकभर 3 वर्षदेखि वा कम्तीमा 1 वर्ष अघिदेखि यो पदमा उठ्छु भनेर मानसिक, शारीरिक र आर्थिक रूपले तयारी भएको व्यक्तिलाई उम्मेदवार मनपर्छ। यो चाहिँ अब हामीले अहिलेदेखि प्रिपेयर हुनु पर्यो। सकभर 3 वर्षदेखि नभए पनि 1 वर्ष अगाडिदेखि हामी तयार हुनु पर्यो। हामी तयार हुँदैनौँ अनि तयार नभएपछि के गर्छौँ हामी? के गर्छौँ भने तिमी उठ्देऊ न, ए तिमी उठ्देऊ न, ए किशोरजी उठिदिनुहोस्, उठिदिनुहोस्, तपाईँ खाली हात हुँदैन भन्छु हामी क्या। अनि तपाईँको आत्तिएर हस्याङ फस्याङ गर्छौँ। अनि तपाईँको चाहिँ कहाँबाट हुन्छ? तपाईँको 3 वर्षदेखि म प्रतिनिधि सभा चुनावमा उठ्छु, 3 वर्षदेखि कम्तीमा 3 वर्षदेखि म प्रदेश सभा चुनावमा उठ्छु, स्थानीय तहको चुनावमा उठ्छु अथवा मेयर उठ्छु, मेयरमा जित्छु, अनि त्यही अनुसार जनताको घर दैलोमा पुग्छु भनेर हामीले चाहिँ जनताको घर दैलोमा पुग्नु पर्यो। हामीले थोरै भए पनि जनताको पक्षमा काम गरिदिनु पर्यो। कसैको नागरिकता बनिरहेको हुँदैन, सानोतिनो कागज अड्काइरहेको हुन्छ, कसैको जग्गाको विवादहरू हुन्छ, कसैको सामान्य झैझगडा हुन्छ, त्यहाँ पुगिदिनु पर्यो, दुई चार कुरा बोलिदिनु पर्यो। अनि जनताको पक्षमा कुनै न कुनै सामाजिक कामहरू गरिदिनु पर्यो। त्यसरी जनताको पक्षमा तपाईँको चाहिँ एउटा लाइटमा आउने काम गरेर तपाईँको जनताको मत जित्दै गरी गएर हामीले चाहिँ उम्मेदवार खडा गर्नुपर्छ। त्यही कुरा भनेको चाहिँ कम्तीमा 3 वर्ष नभए पनि 1 वर्ष अगाडिदेखि तयार हुनु पर्यो कि मानसिक रूपले, शारीरिक रूपले र आर्थिक रूपले पनि थोरै थोरै हामीले अब केसेमा पनि हामीले जम्मा गरिदिनु पर्यो, होइन? यसको अर्थ चाहिँ अब अर्को जित्ने सम्भावना भएको जिल्ला या क्षेत्रलाई बढी महत्त्वको साथ ध्यान दिनुपर्छ। त्यस्तो क्षेत्रमा गोप्य रूपमा कूटनीतिक रणनीतिक अस्त्रहरू प्रयोग गर्नुपर्छ। अब जित्ने क्षेत्रमा अस्ति हेर्नुहोस् त, अब यो गोप्य यो कूटनीतिक रणनीतिक अस्त्रहरू प्रयोग नभएको हो कि यस्तो भयो नि त, होइन? हामीले उदयपुरको दाप्रीमा जित्ने ठाउँमा नै हामीले चाहिँ अब गुमायौँ। इलामको तपाईँको सन्दकपुरमा हामीले जित्ने ठाउँमा हामीले गुमायौँ, क्षेत्रमा वडा नम्बर 2मा, सन्दकपुर 2मा धेरै ठाउँमा हामीले त्यसरी गुमाएका छौँ। तर अब हामी त्यस्तो जित्ने ठाउँ छ भने चाहे प्रतिनिधि सभाको होस्, चाहे प्रदेश सभाको होस्, चाहे स्थानीय तहको होस्, जित्ने ठाउँ छ भने त्यस्तो ठाउँमा हामीले चाहिँ अलिक महत्त्व दिएर अगाडि बढ्नुपर्छ। अब त्यो महत्त्व कस्तो भने जहाँ जित्छ त्यहाँ हामीले धेरैमा धेरै हामी कार्यकर्ता परिचालन हुनु पऱ्यो, होइन? कूटनैतिक रणनीति भने त्यही हो, हामी बढीमा बढी कार्यकर्ता परिचालन हुनु पऱ्यो। अनि बढीमा बढी कार्यकर्ता परिचालन भए सँगसँगै हामीले जनतालाई आकर्षित गर्नको लागि हामीले सांस्कृतिक कार्यक्रमहरू फ्याल्नु पऱ्यो, पत्रकारहरूलाई पनि हामीले अगाडि सार्नु पऱ्यो, होइन? पत्रकारहरूलाई अगाडि सार्नु पऱ्यो। अनि जनतालाई तपाईँको चाहिँ कसरी हुन्छ, कसरी जनताको भावना खिच्नको लागि तपाईँको चाहिँ हामीले हाम्रो विचारहरू फ्याल्नको लागि हामीले चाहिँ एउटा स्टार वक्ताहरूलाई अगाडि सार्नु पऱ्यो। त्यस्ता खालको कूटनीतिक तरिकाहरू र अथवा रणनीतिक तरिकाहरू हामीले अपनाउनु पर्ने हुन्छ। अब चुनाव खर्चका लागि जिल्लाभरिका साधारण सदस्यदेखि केन्द्र तहका सम्मलाई क्राउड फन्डिङ आर्थिक सहयोग माग्नुपर्छ। जिल्ला बाहिर बस्ने या प्रवासमा रहने जिल्लावासी इष्टमित्र आफन्तहरूलाई पनि पर्चा पम्पलेट छाप्ने सिस्टममा सहयोग माग्नुपर्छ। अब यहाँ चाहिँ के छ भने नेपालमा कस्तो सिस्टम भयो, चुनावमा उम्मेदवार बन्दैछ भने तपाईँको यहाँको पार्टीले के गर्छ तपाईँलाई थाहा छ? मोलमलाई हुन्छ पुरै, कति लाख दिने, कति लाख दिने, वडा अध्यक्ष बन्नु छ भने हामीले त्यहाँ 2 लाख 3 लाख कति लाख माग्ने, प्रदेश सभा छ भने कति लाख माग्ने, भनेको 10 लाख 12 लाख 20 लाख। अनि प्रतिनिधि सभा चुनाव बन्नु छ भने त्यहाँ कति लाख माग्ने, करोडसम्म पनि हुन्छ त्यहाँ। हामीले न्युजहरूमा देखिरहेको छ, मिडियामा आइरहेको छ। त्यस्तो खालको कल्चरहरूको विकास भइसकेको छ। अनि फेरि के भन्छ, नेपाल ती दलहरू समाजवादी स्थापना गर्छौँ, समाजवादी स्थापना गर्छौँ भन्छ कि थोरै त्यो समाजवाद त्यसले स्थापना हुन्छ। मुलुक पुँजीवादमा गइसक्यो, मुलुक पुँजीवादमा तपाईँ चरम चुलिम गइसक्यो। अनि फेरि तपाईँ के भन्छ भने समाजवाद समाजवाद भन्छ। हेर्नुहोस् त, त्यस कारण त्यो संस्कारलाई चिन्नुको लागि तपाईँ हामीले के गर्नु पऱ्यो, अब उम्मेदवार मंगोल नेसनल उम्मेदवार चाहिँ टिकट किनेर आउँदैन, उम्मेदवार इमान्दार तरिकाले अगाडि बढेको उम्मेदवार बन्छ। अनि उम्मेदवारले सबै कुरो उम्मेदवारले गर्नुपर्छ भन्ने होइन, फेरि उम्मेदवारसँग छ भने त निकाली नै हाल्छ, होइन? कन्जुसाइ गर्दा किन मंगोल नेसनलको नेता कार्यकर्ता उम्मेदवार बनेको मान्छे छ भने उसले बुझ्छ, थाहा छ मैले कति खर्च गर्नु थाहा छ, त्यही अनुसार भइ पनि आएको छ। त्यो सँगसँगै अब हामीले उम्मेदवार उठाएर मात्रै होइन, उहाँको मात्रै निर्वाचन होइन, उहाँको मात्रै एमएनओ होइन, यो जित उहाँको मात्रै होइन, यो जित सारा सारा मङ्गोलहरूको हो। त्यस कारण तपाईँ हामीले पनि क्राउड फन्डिङ गर्नुपर्छ भनेर हामीले चाहिँ कसले कति सक्छौँ भनेर हामीले गरिरहेको छौँ, यो अभ्यासमा लगिरहेको छौँ, होइन? त्यो अभ्यासमा आउनु पऱ्यो भन्ने कुरा हो। अब सबैले कति सक्ने, कसैले खाजा खुवाएर, कसैले पैसा दिएर, कति सहयोग गर्न सक्ने सहयोग गरेर चाहिँ चुनाव जित्नुपर्छ भन्ने चाहिँ हामीले त्यो क्राउड फन्डिङबाट प्रस्ताव हुन्छ। अब उम्मेदवारलाई म्यान टु म्यान मार्ने, एक एक मतदाता घरमा पुर्याएर के अरे परिचित बनाउनु पर्छ। कमसेकम 80% मतदाताकोमा पुगेको हुनुपर्छ। बाँकी आफू पुग्न नसकेको गाउँघरमा या मतदाताकोमा आफ्ना टिमका साथीहरू मार्फत खबर पुर्याउनु पर्छ। अब यहाँ भोटिङ क्याम्पेन भइरहेको छ, होइन?
भोटिङ च्याम्पियन यो अगाडिको निर्वाचनकै हो। अब उम्मेदवार भर्सक चाहिँ सबै ठाउँमा पुग्नु पर्यो। हामीले मेची नगरमा एकपल्ट हाम्रो सिका म्यामलाई सबैतिर पुर्याउने प्रयास गरेको थियौँ क्या, बिचरा कुनै ठाउँमा त भोकले पुल्लुक पुल्लुक ढल्नु पनि भएन है। त्यस कारण चाहिँ अब उम्मेदवार भनेको चाहिँ दुलादुली हो जस्तो अरे क्या, दुला दुलै जस्तो। अब दुला दुलै जस्तै हो, सबै घरमा पुग्नै पर्यो। कम्तीमा जनताले एमएनओबाट कुन निर्वाचन हो, कुन पदको निर्वाचन हो, त्यो पद निर्वाचनको लागि उठेको छु भन्ने कुरा चाहिँ जनताले देखोस्, सुनोस्, कम्ती दुईवटाको पनि विचार सुन्न पाओस् भन्ने कुरा अपेक्षा राख्छ, सुन्न पाऊँ भन्ने जनताको अपेक्षा छ। दुईवटा भए पनि कुरा उम्मेदवार सुन्न पाऊँ भन्ने अपेक्षा राख्छ। त्यस कारणले मेन टु मेन मार्किङ गरेर जनताको घरमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ हो। र पुग्न सकिँदैन कोही बेला, क्षेत्र धेरै धेरै हुन्छ, पुग्न सकिँदैन। हामीले क्राउड चाहिँ हामीले सभा गरेर कार्यक्रम गर्न सक्दैनौँ कोही बेला। अनि सबैतिर घर दैलो गर्दाखेरि तपाईँको त्यो पुग्न सकिँदैन। नसक्दाखेरि त्यस्तो कन्डिसनमा चाहिँ हामीले हाम्रो टिमलाई, हाम्रो टिम मार्फत पनि तपाईँको घर पुग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। त्यस कारण यो पिक्चर देखाइरहेको छ। अब घर दैलो पुगिरहेको, अब ठुल्ठुला घरमा पुग्दैन, मसिनो घरमा पुग्नु पऱ्यो, सानो घरमा पुग्नु पऱ्यो, झुपडी पुग्नु पऱ्यो होइन, बस्ती पुग्नु पऱ्यो, गाउँघर पुग्नु पऱ्यो, सबैतिर पुग्नु पऱ्यो, जहाँ कि हाम्रो मतदाताहरू कोही पनि वञ्चित नहोस् कि हाम्रो मङ्गोलिया विचार दर्शन प्राप्त गर्नुबाट। नेक्स्ट, अब खुल्ला प्रचार प्रसारमा सेलिब्रेटी पत्रकार, यहाँ हेर्नुहोस् है, अब खुल्ला प्रचार प्रसारमा सेलिब्रेटी पत्रकार, कलाकार, खेलाडी, सामाजिक अभियन्ताहरूलाई पनि सहभागी गर्नुपर्छ। उम्मेदवारको भाषण, अन्तर्वार्ता, प्रतिबद्धता र घर दैलो कार्यक्रमलाई सोसल मिडिया मार्फत व्यापक गर्नुपर्छ। अब खुल्ला कार्यक्रममा हामी सभा गर्छौँ, चुनावी सभा। त्यो चुनावी सभा सबैतिर घर दैलो गर्न सम्भव हुँदैन। अनि चुनावी सभामा घर दैलो सम्भव नभएपछि चुनावी सभा गर्नु पऱ्यो। एउटा क्षेत्रमा 1 लाखभन्दा बढी मतदाता हुन्छन्, जनसङ्ख्या त्यतिभन्दा बढी हुन्छ। अनि 1 लाख मतदातालाई तपाईँ हामीले चाहिँ सबै ठाउँमा पुगेर सम्भव हुँदैन। हामीले चाहिँ वडा वडामा पालिका स्तरमा चुनावी सभा गरेर पनि चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। हाम्रो उद्देश्यहरू, एमएनओको सिद्धान्तहरू, एमएनओको चुनावी रणनीतिहरू बुझाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामीले के गर्नुपर्छ भने खुल्ला सभामा तपाईँको पत्रकार, कलाकार, खेलाडी र सामाजिक अभियन्ता। अब यहाँ चाहिँ हामीले कलाकारलाई फेस गरिरहेको छौँ। अब यो चाहिँ यो फोटो चाहिँ कलाकार है। अब यो के भन्छ, पत्रकार, कलाकार, खेलाडी भन्छ नि, यो चाहिँ कलाकारहरूको फोटो यहाँ तपाईँलाई देखाइरहेको छु। अब हाम्रो कलाकारलाई उभ्याउनु पर्यो। एकजना कलाकार त अब हामीले होइन गुमाइसक्यौँ, हाम्रा वरिष्ठ कलाकार होइन, वरिष्ठ कलाकार गायक प्रीति मुखिया, त्यसपछि तपाईँ हाम्रो राम चेम्जोङ, सूर्य गुरुङ, हाम्रो रत्न थेकिन, त्यही गरी सन्तोष लामा, यहाँ तपाईँले प्रायः प्रायः सबैलाई चिन्नुहुन्छ होइन। उहाँ चाहिँ कलाकार। अब म कलाकारलाई फेस गर्नु पर्यो अगाडि होइन, कलाकारलाई निर्वाचनमा खुला सभामा फेस गराउनु पर्यो। कलाकारलाई तपाईँको चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको मङ्गोल र मूलवासीसँग चाहिँ सम्बन्धित रहेको गीतहरू जसले आकर्षित पार्छ, जसले मत दिउदिउ बनाउँछ, जसले ऊर्जाशील बनाउँछ, जसले तपाईँको चाहिँ कमिटेड हुन सहयोग गर्छ होइन, सङ्गठित हुन सहयोग गर्छ, त्यस्तो खालको तपाईँको चाहिँ खुबी भएको कला हाम्रो कलाकारहरूलाई, हाम्रो गायकहरूलाई प्रस्तुत गरेर हामीले चाहिँ निर्वाचनमा हाम्रो पक्षमा मत पार्नु पर्यो। अब अर्को छ तपाईँको अब पत्रकार हेर्नुहोस्, वा हाम्रा पत्रकार ज्यूहरू हेर्नुहोस्। अब पत्रकारलाई हामी उतार्नु पर्यो। पत्रकार नभएको कार्यक्रममा हामीले अब कार्यक्रम गर्नु हुँदैन। यहाँ पत्रकार एनी एकजना एकजना हुनु पर्यो। अब यहाँ पत्रकार हाम्रो वरिष्ठ पत्रकार राजकुमार गुरुङ, दिलीप धिमाल, राजेन्द्र तामाङ, हाम्रो अर्जुनजी यही हुनुहुन्छ, अर्जुन उहाँ, देव थापा, हाम्रो चाहिँ हामी सबैलाई हामीले भर्खर यहाँ अब कतिको नाम छुटेको हुनसक्छ होइन, सबैलाई आउनु प्रयास गरेका छौँ। हाम्रो कलाकार के अरे हाम्रो पत्रकारहरूलाई हरेक चुनावी सभामा पत्रकारको भूमिका एकदम ठुलो हुन्छ नि। पत्रकारको भूमिका एकदमै ठुलो हुन्छ, अहम हुन्छ। तपाईँको चाहिँ कस्तो खालको न्युज बनाउँदाखेरि, कस्तो खालको चाहिँ न्युज कभर गर्दाखेरि तपाईँको चाहिँ जनताको मन खिच्छ, कस्तो खालको फोटो हाल्दाखेरि जनताको मन तान्छ, त्यो भूमिका चाहिँ कला के अरे चाहिँ कसको हुन्छ, पत्रकारको हुन्छ। त्यसकारण पत्रकार चाहिँ हरेक सभामा, चुनावी सभामा पत्रकार चाहिँ इन्भल्भ भएकै हुनु पर्यो। पत्रकारले तपाईँको त्यही अनुसारको आफ्नो खुबी देखाउन सक्नु पर्यो, उम्मेदवारलाई फोकस गर्न सक्नु पर्यो, उम्मेदवारलाई फोकस गराएर त्यही अनुसारको न्युज बनाउन सक्नु पर्यो, न्युज गराउनु पर्यो। त्यसकारण चाहिँ त्यसरी तपाईँ पत्रकारलाई तपाईँ फेस गराएर चुनावी सभालाई चाहिँ प्रभावकारी बनाउनुपर्छ है। अब गोप्य प्रचार, गोप्य प्रचारमा मेसेन्जर, ग्रुप च्याट मार्फत अभियान चलाउनुपर्छ। आवश्यकता अनुसार गाउँमा चुनाव जुन समुदायको बाहुल्यता छ त्यहाँको स्थानीय भाषामा चाहिँ भाषण गर्नुपर्छ र प्रचार पनि स्थानीय भाषामा निकाल्नुपर्छ, ताकि सजिलै प्रकारले मतदाताहरूले उम्मेदवारको कुरा सुन्न र बुझ्न सकुन्, होइन। अब गोप्य तरिकाले मेसेन्जरमा हाम्रो ग्रुप च्याटमा पनि मत माग्ने, होइन, विचारको माध्यमबाट मत माग्ने कामहरू गर्नुपर्छ। अनि तपाईँको त्यसबाहेक तपाईँको चाहिँ अलिकति एउटै पनि समुदायको बाहुल्य छ भने त्यहाँ भाषाको समस्या छ। अहिले पनि पाहाडतिर गयौँ भने, पाहाडतिर लिम्बू गाउँमा गयो भने लिम्बू गाउँको हाम्रो दाजुभाइहरूले यो खस भाषा बुझ्दैनन्। गुरुङ गाउँमा गयो भने गुरुङ गाउँमा बुझ्दैनन्। अहिले शेर्पा मन्दिर गयो भने शेर्पामा बुझ्दैन। त्यस कारण त्यो ठाउँहरूमा मधेसमै कुरा गरौँ, यहीँ तपाईँको तराईमा हाम्रा राजवंशीहरूले कतिपयले यो खस भाषा बुझ्दैनन्। त्यस राजवंशी भाषामा होइन एउटा हाम्रो देशी पार्टी छ भनेर दिनुपर्ने हुन्छ, होइन होइन एउटा हाम्रो देशी पार्टी छ भनेर दिनुपर्ने हुन्छ। त्यस कारण चाहिँ त्यो हाम्रो जनसङ्ख्याको बाहुल्यता हेरेर कुन ठाउँमा कुन भाषा प्रयोग गर्नुपर्छ, त्यो भाषा जान्नु पऱ्यो, सिक्नु पऱ्यो, होइन, त्यही भाषामा प्रचार गर्नु पऱ्यो अनि त्यही भाषामा भाषण गर्नु पऱ्यो भन्ने कुरा हो। त्यसरी मात्रै हाम्रो चुनावी अभियान सफल हुन सक्छ भन्ने कुरा हो। नेक्स्ट गरौँ। अब उम्मेदवारलाई स्कुल, कलेज, अनाथालय, गरिब अनाथालय, क्लब, गरिब विद्यार्थीहरूलाई अथवा वृद्ध आश्रम आदि संस्थाहरूमा केही सहयोग दिन लगाएर मिडिया मार्फत चर्चा गर्नुपर्छ। अब यो चाहिँ फेरि हौसेल होइन नि, फेरि चाहिँदो होइन, cut your coat according to your cloth भन्छ नि, होइन, घाँटी हेरेर हात मिल्नु भन्छ नि। अब यो चाहिँ तपाईँको हौसिएर तपाईँको चाहिँ ए मेरोबाट यति यति भनेर दियो भने फेरि होइन चिली फर्किन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ आफ्नो अवस्था हेरेर कुन ठाउँ दिन आवश्यक छ कि छैन, दिन आवश्यक छ कि त्यो हेरेर तपाईँको चाहिँ हामीले स्कुलमा, किनभने यो त राम्रो कुरा हो त, स्कुलमा हामीले थोरै सहयोग गर्नु राम्रो कुरा हो, किन शिक्षाको एउटा स्रोत हो होइन। हाम्रो सबैको विद्यार्थी पढ्छ, हाम्रो नानी पढ्छ स्कुलमा, कलेजमा, अनाथालयमा। अनि गरिब विद्यार्थी तपाईँको के गर्यो भने हामीले पोसाक दिएर हिउँदोमा स्वेटर वितरण गरेर हामीले चाहिँ 40-50वटा स्वेटर वितरण गर्नु ठुलो कुरो होइन, किनभने हामीले क्राउड फन्डिङ गर्छौँ। त्यो क्राउड फन्डिङ गरेर पनि अथवा उम्मेदवारलाई प्रत्यक्ष आफ्नो पर्सनल लगानी गरेर पनि थोरै सहयोग गर्न सकिन्छ। त्यसरी गर्न सक्यो भने पनि चुनावमा हाम्रो पक्षमा मत आउन सक्छ भन्ने कुरा हो। यो चाहिँ तपाईँको एउटा व्यवहारिक पाटो नै हो। तपाईँको चाहिँ स्कुल, कलेज, अनाथालय, क्लब, गरिब विद्यार्थीहरूलाई तपाईँको चाहिँ कति ठाउँ देख्छौँ विद्यार्थीहरू तपाईँको पोसाकहरू एकदमै अभाव हुन्छ, नाजुक देखिन्छ, च्यातिएको, फाटेको होइन, नधोएको, अझै पनि त्यस्तो खालको देखिन्छ। त्यस्तो ठाउँहरूमा तपाईँको चाहिँ हाम्रो उम्मेदवारहरूले तपाईँको चाहिँ पोसाक वितरण गरेर, स्कुल ब्यागहरू वितरण गरेर होइन, स्कुलमा तपाईँको चाहिँ स्कुलमा खानेपानीको लागि, स्कुलमा खानेपानीको अभाव र समस्या रहेछ, खानेपानीको लागि मैले थोरै सहयोग गरेँ, त्यो खानेपानीको लागि मैले सहयोग गरेँ भनेर थोरै पैसा दिएर त्यसरी पनि सहयोग गर्न सकिन्छ। त्यसरी उम्मेदवारलाई चर्चामा ल्याउन सकिन्छ भन्ने कुरा हो। यसरी चाहिँ हामी जानुपर्छ। नेक्स्ट गरौँ।